अहिले हामीले चारैतिर हेऱ्यौँ भने एकदमै यो क्रिसमसको माहौल चलिरहेको छ। अनि हामी ख्रिस्ट विश्वासीहरू कतै क्यारल गाउनको निम्ति अनि 25 डिसेम्बरको कार्यक्रम गर्नको निम्ति घर तथा मण्डलीका लागि विभिन्न सामग्रीहरू किनमेल गर्नको निम्ति अनि कार्यक्रमहरूमा सहभागी हुने, शुभकामना आदान प्रदान गर्ने यस्ता प्रकारका कुराहरू हामी निरन्तर गरिरहेका छौँ। अनि त्यो कुरामा हामी सबैजना व्यस्त भइरहेको हामीले देखिरहेका छौँ। क्रिसमस एउटा विश्वव्यापी महान उत्सव हो। यसलाई भव्य रूपमा अनि मनाउने तयारी संसारभरि नै गरिन्छ र हाम्रो देशमा पनि यस प्रकारका कुराहरू विभिन्न मण्डलीहरूमा यो भइरहेको हामीले देखिरहेका छौँ। अनि क्रिसमस चाहिँ लामो समयसम्म मनाउने एउटा उत्सव पनि हो। लामो समयसम्म कति ठाउँमा सेप्टेम्बरदेखि, कति ठाउँमा अक्टोबरदेखि, अनि धेरै ठाउँहरूमा क्रिसमस चाहिँ यो डिसेम्बर महिनाभरि पनि मनाउने चलन अथवा जनवरी महिनाभरि पनि कति ठाउँमा क्रिसमस मनाएको हामी देख्छौँ। अनि कति क्रिस्चियनहरूले भने चाहिँ क्रिसमस मनाउँदैनन् अनि मनाउनु आवश्यक छैन भनेर पनि बहस पहिले पनि गरेको कुराहरू पनि हामीले देखिरहेका छौँ। अनि यो क्रिसमस किन मनाउने, किन मनाइयो, किन मनाउनु पर्छ, किन मनाउनु हुन्न भन्ने बहसहरू पनि यस प्रकारका कुराहरू पनि भइरहेको हामीले सुनिरहेका छौँ। तर यो क्रिसमस के हो, किन मनाउनु पर्छ भन्ने कुरा हामी धेरैलाई थाहा पनि छ र हामीले वर्षेनी क्रिसमस मनाउँदै आइरहेका पनि छौँ। हामीले बाइबलमा हेऱ्यौँ भने सुरुको पुस्तकमा हेर्दाखेरि उत्पत्ति 3 अध्यायको 15 पदमा हेर्दाखेरि त्यहाँ स्त्रीको सन्तानको बारेमा बताइएको छ। तपाईँले संसारमा हेर्नुभयो भने कहिले पनि स्त्रीको सन्तानको बारेमा कुराकानी गरिएको हुँदैन, किनभने जहिले पनि पुरुषको सन्तानको कुराकानी गरिन्छ, बाउको कुराकानी गरिन्छ, आमाको कुराकानी गरिन्न। तर उत्पत्ति 3 अध्यायको 15 पदले त्यहाँ स्त्रीको सन्तानको जन्म हुने कुरा अथवा स्त्रीको सन्तान आउने कुरा त्यहाँ बताइरहेको हामीले देखिरहेका छौँ। अनि त्यो स्त्रीको सन्तान चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। अनि हामीले गन्ती 24 अध्यायको 17 पदमा हेऱ्यौँ भने पनि, गन्ती 24 अध्यायको 17 पदमा हेऱ्यौँ भने पनि त्यहाँ यसरी बताइएको छ। अनि विशेष गरिकन त्यहाँ चाहिँ यसरी भनिएको छ, म उहाँलाई देख्छु तर अहिले त होइन, म उहाँलाई हेर्छु तर नजिकै त होइन। याकुबबाट एउटा तारा आउनेछ र इस्राएलबाट एउटा राजदण्ड उदय हुनेछ। उहाँले मोआबका टाउको किच्याउनु हुनेछ अनि सेतका सन्तानलाई ध्वंस पार्नुहुनेछ भनेर यस प्रकारले त्यहाँ बताइएको छ। बालमले त्यो ईश्वरवाणी बोल्ने क्रममा, यो चौथो ईश्वरवाणी बोल्ने क्रममा यसरी ईसापूर्व 1450देखि 1410को बिचमा जुन कुरा त्यहाँ बताइएको कुरा थियो, त्यो कुरालाई चाहिँ मोसाले अनि गन्तीको पुस्तकमा यहाँनिर सङ्ग्रह गरेको हामी देख्छौँ। अनि म उहाँलाई देख्छु है, म उहाँलाई देख्छु तर अहिले त होइन, म उहाँलाई हेर्छु तर नजिकै त होइन। भन्नुको मतलब चाहिँ मुक्तिदाता आउँदै हुनुहुन्छ अथवा स्त्रीको सन्तान आउँदै हुनुहुन्छ भन्ने कुरा त्यहाँनिर बताएको हामी देख्छौँ। अनि त्यसको 700 वर्ष पछाडि अनि विशेष गरिकन ईसापूर्व 750तिर यशायाले एउटी स्त्रीको अथवा कन्याको सन्तान आउने कुरा गरिरहेको पनि हामी देख्छौँ। अनि उनले के भन्छन्, यशायाले यशाया 7 अध्यायको 14 पदमा के भन्छन् भने, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन्, उहाँको नाउँ इमानुएल राखिनेछ। है, एउटा स्त्रीले, एउटा कन्याले चाहिँ छोरो जन्माउनेछिन् भन्ने कुरा त्यहाँनिर ईसापूर्व 750तिर यो भविष्यवाणी गरेका थिए। अनि फेरि उनीहरूले फेरि 9 अध्यायको 6 र 7 पदमा भन्छन्, यसरी भन्छन्, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनका राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नुहुनेछ। आमेन। यहाँनिर एउटा छोराको जन्म हुने कुरा गरिएको छ। एउटा छोराको जन्म हुने कुरा अनि एउटा शासकको जन्म हुने कुरा पनि यहाँनिर बताइएको छ। यस संसारमा हामीले हेऱ्यौँ भने एकै दिनमा हजारौँको सङ्ख्यामा छोराहरू जन्मन्छन्, बालकहरू जन्मन्छन्। तर यहाँ बताइएको बालक चाहिँ विशेष बालक हुनुहुन्छ। यहाँ बताइएको छोरो चाहिँ विशेष छोरो हुनुहुन्छ। अनि जो चाहिँ सारा संसारका मानिसहरूको निम्ति, सारा संसारका मानिसहरूको निम्ति एकजना मुक्तिदाता बनेर आउने छोरो अथवा बालकको बारेमा यहाँनिर यशायाहले बताउँदैछन्। त्यसै गरिकन मिकाले पनि ईसापूर्व 750 देखि 686 का बीचमा बेथलेहेमबाट प्रतिज्ञा गरिएका शासक आउने कुरा बताइरहेका छन् है। त्यहाँ शासक आउने कुरा बताइरहेका छन्। मिका 5 अध्यायको 2 पदमा उनले यसरी बताउँछन्, तर ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इस्राएलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। अनि यहाँनिर एउटा शासक आउने कुरा बताइएको छ। एउटा शासक बेथलेहेमबाट आउने कुरा बताइएको छ। यसरी पुरानो करारका थुप्रै पुस्तकहरूमा, थुप्रै खण्डहरूमा उहाँको आगमनको बारेमा बताइएको छ। उहाँको आगमनको बारेमा बताइएको छ। उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ भन्ने कुराहरू बताइएको छ। अनि जुन कुरा चाहिँ नयाँ करारमा आइसकेपछि पुरा भएको हामी देख्न सक्छौँ। अनि त्यो कसरी पुरा भयो भन्ने कुरा चाहिँ अनि गलाती 4 अध्यायको 4 पदमा अनि पावलले यसरी बताउँछन्, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो, उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। अब यहाँ समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्र पठाउनुभयो भन्ने कुराहरू यहाँ गरिएको छ। अनि उहाँ चाहिँ एउटी स्त्रीबाट जन्मनुभयो र व्यवस्थाको अधीनमा जन्मनुभयो भन्ने कुराहरू चाहिँ यहाँ उल्लेख गरेको हामी देख्छौँ। पावलले तोकिएको समयमा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भएको र एउटी कन्या अथवा एउटी स्त्रीबाट उहाँको जन्म भएको कुरा बताइरहेको हामी यहाँ देख्न सक्छौँ। अनि उहाँको जन्मको बारेमा सुसमाचारका चारवटा पुस्तकमध्ये विशेष गरिकन तीनवटा पुस्तकहरूले पनि अनि उहाँको जन्मको बारेमा, उहाँको आगमनको बारेमा, उहाँ आउनुभएको बारेमा, उहाँ मुक्तिदाताको रूपमा आउनुभएको बारेमा बताएको कुराहरू हामी देख्छौँ। हामीले हेऱ्यौँ भने अनि अब मत्तीमा यसरी लेखिएको छ, मत्ती 1 अध्यायको 20 र 21 पदमा यसरी लेखिएको छ, योसेफ दाउदका छोरा तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। आमेन। यहाँ अब यो घटना हामीलाई थाहा छ। त्यहाँनिर तपाईँले मत्ती 1 अध्यायमा विशेष 18 पददेखि हेर्दै जानुभयो, 25 पदसम्म हेर्नुभयो भने त्यहाँ येशू प्रभुको जन्मको बारेमा कुराकानी गरिएको छ। अनि त्यसपछि त्यो जन्मको बारेमा त्यहाँ कुराकानी गर्दै गर्दाखेरि चाहिँ अनि योसेफ र मरियमको मग्नी भएको कुराकानी गरिएको छ। अनि त्यो मग्नी भइसकेकी मरियम चाहिँ गर्भवती भएर अनि योसेफले इन्कार गर्न खोजेका अथवा उनलाई सुटुक्कै छोड्न खोजेको कुराहरू पनि त्यहाँ उल्लेख गरिएको छ। तर सपनामा परमेश्वर उनीसँग बोलेर उहाँले भन्दै हुनुहुन्छ कि योसेफ दाउदको छोरा, तिम्री पत्नी अथवा तिम्री हुन लागेकी पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ अथवा तिनी जब गर्भवती छिन् त्यो पेटमा जुन बच्चा आएको छ, बालक आएको छ, छोरो आएको छ, उहाँ चाहिँ पवित्र आत्माबाट हुनुहुन्छ। तिमीले सोचे जस्तो सांसारिक कुराबाट होइन, सांसारिक तरिकाले आउनुभएको कुरा चाहिँ उहाँ होइन। त्यस कारणले तिनले एउटा पुत्र जन्माउने छिन्, अथवा तिम्रो श्रीमतीले मरियमले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाम येशू राख्नेछौ भन्ने कुरा चाहिँ यहाँनिर परमेश्वरले अनि विशेष गरिकन योसेफलाई बताउनु भएको कुरा यहाँ हामी देख्छौँ, सपनामा बताउनु भएको कुरा देख्छौँ। अनि उहाँ आउनुको उद्देश्य के हो भन्ने कुरा पनि यहाँ प्रकट गर्नुहुन्छ। अनि मानिसहरूलाई तिनीहरूका पापबाट उहाँले बचाउनु हुनेछ भनेर यहाँनिर बताइएको छ। अनि मर्कुसको किताबमा हेऱ्यौँ भने खास गरिकन उहाँको जन्मको बारेमा खासै बताइएको छैन, एकैचोटि उहाँको बप्तिस्माको बारेमा अनि बप्तिस्मा दिने यूहन्नाको बारेबाट किताब सुरु हुन्छ। अनि लुकाले चाहिँ येशूको जन्मको भविष्यवाणीको कुरा पनि बताउँछन्, अनि त्यसपछि उहाँको जन्म भएको कुराहरू पनि बताइरहेको हामी देख्छौँ। तर यूहन्नाले चाहिँ अलि फरक प्रकारले बताइरहेका छन्, अनि जुन कुरा चाहिँ आज हामी आजको वचनमा हामी हेर्न गइरहेका छौँ। र तपाईँहरूले मेरो साथमा यूहन्नाको पुस्तक पल्टाउनुहोस्। हामी यूहन्ना रचित सुसमाचार 1 अध्यायको 14 पदलाई हामी हेर्नेछौँ है। यूहन्नाको सुसमाचार 1 अध्यायको 14 पदलाई हामी हेर्नेछौँ। यसरी लेखिएको छ, म हामी सबैको निम्ति पढ्नेछु। अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। परमेश्वरले आफ्नो वचन पढाइ र सुनाइमा हामीलाई आशिष दिनुभएको छ। र आजको वचनको शीर्षक मैले राखेको छु, मानिसका रूपमा येशू, जीसस एज म्यान है। उहाँ मानिसको रूपमा आउनुभएको कुरा यहाँ उल्लेख गरिएको छ। येशू जो जीवित परमेश्वर हुनुहुन्छ है, हाम्रो जीवित परमेश्वर हुनुहुन्छ येशू प्रभु। र हामीले हरेक वर्ष डिसेम्बर 25 मा उहाँको जन्मोत्सव मनाउँछौँ। जन्म उत्सव, बर्थडे हामीले त्यो व्यक्तिको मात्रै मनाउँछौँ जो व्यक्ति जिउँदो हुन्छ है। जिउँदो मान्छेको मात्रै जन्मदिन मनाउने चलन छ। त्यस कारणले गर्दा ख्रीष्ट येशू प्रभु जिउँदो हुनुहुन्छ, जीवित हुनुहुन्छ, अहिले पनि जीवित हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ। तपाईँ र मेरो निम्ति उहाँले ठाउँ तयार पार्दै हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ फेरि दोस्रो पटक। अनि तपाईँ र मलाई लिनको निम्ति होइन, तपाईँ र मलाई उहाँ के गर्न आउनुहुन्छ भन्दाखेरि उहाँको त्यो अनन्तको राज्यमा सधैँ सधैँको लागि राख्नको निम्ति उहाँ आउँदै हुनुहुन्छ। अनि उहाँ न्याय गर्नलाई पनि यस धरतीमा उहाँ दोस्रो पटक आउनुहुन्छ। अनि त्यो कुराको बारेमा हामी सबैलाई धेरैलाई ज्ञान छ। अनि उहाँ जीवित हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँको हामीले बर्थडे मनाउँछौँ है, जन्मोत्सव मनाउँछौँ। जब मान्छे जीवित छैन भने त्यसको जन्म जयन्ती मनाइन्छ है, जन्म जयन्ती। तर यहाँ ख्रीष्ट येशूको हामीले जन्मोत्सव मनाउँछौँ। संसारभरि हामीले जन्मोत्सव मनाउँछौँ। क्रिसमस खासमा ख्रीष्ट येशूको जन्मोत्सव हो, मुक्तिदाताको जन्मोत्सव हो। यस कारणले गर्दाखेरि हरेक वर्ष हामी सबैजना मिलेर अनि यस प्रकारले अनि उहाँको जन्मोत्सव मनाउने कामहरू गर्छौँ। सारा मानिसको पाप मोचनको लागि मुक्तिदाता बनेर यस धरतीमा उहाँ आउनुभएको कुरालाई हामी सम्झेर विशेष उहाँलाई धन्यवाद दिने अनि उहाँमा हामी रमाउने, खुसी हुने र उहाँलाई महिमा दिने कामहरू गर्छौँ। अनि त्यो नै वास्तवमा अनि क्रिसमस हो। येशू मानवीय रूपमा आउनुभयो, जुन बाइबलका पुराना तथा नयाँ करारका विभिन्न खण्डहरूमा स्पष्ट रूपमा बताइएको छ। उहाँ आउनुहुनेछ, आउनुहुनेछ, आउनुहुनेछ भनेर बताइएको थियो। उहाँ आउनुभयो। अनि उहाँ आउनुभयो, तपाईँ र मेरो पापको प्रायश्चितको निम्ति उहाँ मर्नुभयो क्रुसमा। अनि उहाँ फेरि जानुभयो र फेरि तपाईँ र मलाई लिन उहाँ आउनुहुनेछ है। तपाईँ र मलाई लिन आउनुहुनेछ अथवा तपाईँ र मलाई अनि उहाँसँग अनन्त अनन्तको लागि राख्नलाई उहाँ फेरि आउनुहुनेछ। अब येशू मानवीय रूपमा किन आउनुभयो अनि उहाँ आउनुको उद्देश्य के थियो भन्ने कुराहरू हामी हेर्नेछौँ। अनि त्योभन्दा अगाडि चाहिँ विशेष यहाँबाट हामीले यो 1 अध्यायको 14 पदबाट तीनवटा कुराहरू हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ यहाँ के भनेको छ त भन्दाखेरि, अनि वचन देहधारी हुनुभयो है, वचन देहधारी हुनुभयो भन्ने कुराहरू छ। अब यो वचन भन्ने जुन शब्द यहाँ प्रयोग गरेको छ, अनि यो वचन रूपी पुत्र अर्थात् येशू प्रभुले मानवीय रूप धारण गर्नुभयो भनेर यहाँ बताएको हो। यो खास गरिकन है, वचन देहधारी हुनुभयो भनेको चाहिँ अनि वचन रूपी पुत्र अथवा परमेश्वरको पुत्र अथवा ख्रिस्ट येशू चाहिँ मानवीय रूपमा यस धरतीमा आउनुभयो अथवा उहाँले मानवीय चोला लिनुभयो अथवा उहाँ मानिस बनेर आउनुभयो भन्ने कुराहरू चाहिँ यहाँ बताइरहेको हामी देख्छौँ। परमेश्वर मानव इतिहासमा प्रवेश गर्नुभयो भन्ने कुरा पनि हामीले यसबाट बुझ्न सक्छौँ। अनि यहाँ वचन अर्थात् येशूको अचम्म र रहस्यमय मानवीय अवतारको बारेमा बताएको हामी देख्छौँ। अनि हामीले यहाँ यहुन्ना 1 अध्यायको 1 र 2 पदमा हेऱ्यौँ भने त्यो वचनको बारेमा कुराकानी गरिएको छ। अनि यहाँ यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो, उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने कुराहरू छ है। पहिलो कुरा चाहिँ आदिमा वचन हुनुहुन्थ्यो। अब यो मैले अलिकति ग्रिकलाई पनि हेर्ने काम गरेको थिएँ। यहाँ के भनेको छ, एन आर्खेई एन हो लोगोस भनेको रहेछ। भन्नुको मतलब चाहिँ आदिमा उहाँ वचन हुनुहुन्थ्यो। पहिला उहाँ जन्मनुभन्दा अगाडि, ख्रिस्ट येशूको रूपमा आउनुभन्दा अगाडि, परमेश्वरको पुत्र अथवा मानिसको पुत्रको रूपमा आउनुभन्दा अगाडि चाहिँ उहाँ वचनको रूपमा हुनुहुन्थ्यो भन्ने कुरा हो। यो ख्रिस्ट येशूको बारेमा कुराकानी गरेको हो। उहाँ वचनको रूपमा हुनु अथवा उहाँ वचन हुनुहुन्थ्यो भन्ने कुराहरू छ। अनि दोस्रो कुरा के भन्थ्यो भने त्यो वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो। त्यो वचन परमेश्वरसँग हुनुहुन्थ्यो भन्ने कुरा गरेको छ है। यो यहाँ के भन्छ भने काई हो लोगोस एन प्रोस तोन थियोन भन्छ। भनेको मतलब परमेश्वरसँग त्यो वचन चाहिँ हुनुहुन्थ्यो भन्ने शब्द यहाँ प्रयोग गरेको हामी देख्छौँ। अनि अर्को यहाँ के भन्छ भने फेरि त्यही खण्ड त्यही पदमा फेरि के भन्छ भने अनि वचन परमेश्वर हुनुहुन्थ्यो, अनि त्यो वचन नै परमेश्वर हुनुहुन्थ्यो अथवा परमेश्वर नै वचन हुनुहुन्थ्यो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यहाँ भनेको कुरा के हो भने काई थियोस एन हो लोगोस भनेको परमेश्वर नै त्यो वचन हुनुहुन्थ्यो अथवा येशू ख्रिस्ट नै त्यो वचन हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि दुई पदले के भन्छ भने उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अनि आदिमा त्यो सबै कुराको सृष्टि हुनुभन्दा अगाडि अनि उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो। यहाँ हामी के कुरा देख्छौँ त भन्दाखेरि त्यहाँ पिता र पुत्रको सम्बन्धको बारेमा देख्न सक्छौँ। उहाँ मानिसको रूपमा आउनुभन्दा अगाडि, यस धरतीमा आउनुभन्दा अगाडि, उहाँ मुक्तिदाताको रूपमा जन्म लिनुभन्दा अगाडि, संसारमा मानिस बनेर आउनुको अगाडि उहाँ चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो। उहाँ आफै पनि परमेश्वर हुनुहुन्थ्यो। अनि यद्यपि येशू मानिस भएर जन्मनुभयो, तर उहाँ पहिला उहाँ परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर नै हुनुहुन्थ्यो उहाँ। अनि उहाँ चाहिँ खास गरिकन परमेश्वरसँग हुनुहुन्थ्यो अथवा परमेश्वर पितासँग हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ यो 1 र 2 पदले बताएको हामी देख्छौँ। धेरै पटक हामीले यो वचन भनेको के हो, वचन भनेको के हो, अनि यो ग्रिक भाषामा लोगोस भन्छ, लोगोस भनेको के हो भन्ने कुराहरू चाहिँ यहाँ भनेको कुरा के हो भने आदिमा उहाँ चाहिँ वचन हुनुहुन्थ्यो, वचनको रूपमा हुनुहुन्थ्यो, परमेश्वरको वचनको रूपमा हुनुहुन्थ्यो। अनि त्यो वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो, त्यो वचन नै परमेश्वर अथवा परमेश्वर नै वचन हुनुहुन्थ्यो। अनि उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो। अनि त्यही वचन चाहिँ देहधारी हुनुभयो अथवा मानिस बनेर आउनुभयो भन्ने कुरा चाहिँ यहाँ अनि यूहन्नाले बताएको हामी देख्छौँ। अनि हामीले यूहन्ना 8 अध्यायको 58 पदमा हामीले हेऱ्यौँ भने, यूहन्ना 8 अध्यायको 58 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर येशू प्रभुले आफैले भन्नुहुन्छ, साँच्चै म तिमीहरूलाई भन्दछु, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु। है, अब्राहम हुनुभन्दा अघिबाटै म छँदैछु, म पहिलादेखि नै थिएँ, म पहिलादेखि नै थिएँ भन्ने कुरा चाहिँ यहाँ बताएको हामी देख्छौँ। अनि यूहन्ना 1 अध्यायको 1 र 2 पदमा ग्रिकमा यो प्रोस भन्ने शब्द प्रयोग गरेको छ है। प्रोस भनेको छ, त्यो प्रोस भनेको सँग भन्ने हो, सँग। अनि यो चाहिँ बाइबलका 675 पदहरूमा अनि 726 पटक प्रयोग भएको देखिन्छ यो प्रोस भन्ने, सँग भन्ने है। उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो, परमेश्वरसँग भन्ने जुन कुरा छ, अनि यो सँग भन्ने कुरा चाहिँ यो प्रोस भन्ने शब्द जुन छ यो चाहिँ 726 पटक अनि 675 पदहरूमा प्रयोग भएको हामी देख्छौँ। उहाँ पहिला परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ स्वयं परमेश्वर नै हुनुहुन्थ्यो, तर ईसापूर्व 4 उहाँ एउटी कन्या केटीको कोखबाट उहाँले जन्म लिनुभयो, उहाँ मानव बनेर आउनुभयो र यस मानवीय धरतीमा उहाँले चाहिँ मानवीय स्वरूप धारण गर्नुभयो भन्ने कुराहरू हामी यहाँ देख्न सक्छौँ। उहाँ मानवीय शरीरमा आउनुभयो। किन आउनुभयो त? आउनुको कारण के के हुन सक्लान् त? किन आउनुभयो? थुप्रै कारणहरू छन्, अनि तीमध्येका केही कुराहरू म तपाईँलाई बताउन चाहन्छु। पहिलो कुरा चाहिँ परमेश्वरसँग मिलाप गराउन र हामीलाई बचाउन उहाँ मानवीय शरीरमा आउनुभएको है। परमेश्वर मानिसले पाप गरिसकेपछि मानिस र परमेश्वरको बिचमा के भयो भन्दाखेरि त्यहाँनिर त्यहाँ ग्याप भयो। अनि त्यो पापी मानिसले परमेश्वरलाई भेट्न सक्दैन, किनभने परमेश्वर पवित्र हुनुहुन्छ। पवित्र परमेश्वर र पापी मानिसको बिचमा त्यहाँ ग्याप भयो। त्यो ग्याप कसरी पुरा गर्ने? त्यो मध्यस्थ को बन्ने भन्दा ख्रीष्ट येशू बन्नको निम्ति, मध्यस्थ बन्नको निम्ति ख्रीष्ट येशू आउनुभयो। परमेश्वरसँग मिलाप गराउन र हामीलाई बचाउन उहाँ मानवीय शरीरमा आउनुभयो। अनि अर्को कुरा चाहिँ हामीले परमेश्वरलाई चिन्न सकौँ भनेर जो उहाँ परमेश्वरको प्रतिरूप हुनुहुन्छ, अनि उहाँ चाहिँ खास गरिकन हामीले परमेश्वरलाई चिन्न सकौँ। अनि त्यो परमेश्वरलाई चिन्ने कसरी भने ख्रीष्ट येशू मार्फत चिन्ने भन्नको निम्ति उहाँ आउनुभएको हो। अनि पितालाई प्रकट गर्न पनि उहाँ आउनुभएको, म पितालाई प्रकट गर्न आएको हुँ भनेर उहाँले धेरै ठाउँमा भन्नुभएको छ। अनि यही यूहन्ना 1 अध्यायको 18 पदमा हेऱ्यो भने पनि अनि कसैले परमेश्वरलाई कहिले पनि देखेको छैन, तर पिताको साथमा हुने एकमात्र पुत्रले उहाँलाई चाहिँ प्रकट गर्नुभएको छ भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि उहाँ अनि पितालाई प्रकट गर्न आउनुभएको हो र हामीले परमेश्वरलाई चिन्न सकौँ भनेर पनि उहाँ आउनुभएको हो। अनि अर्को कुरा चाहिँ पवित्रताको असल नमुना प्रकट गर्नको निम्ति र हामीलाई सोही मार्गमा हिँडाउनको निम्ति पनि उहाँ आउनुभएको हो। यस कारणले गर्दाखेरि उहाँ यस संसारमा आउनुभयो, मानिस बनेर आउनुभयो, अनि एकदम नम्र बन्नुभयो उहाँले। अनि आफ्ना चेलाहरूका पनि खुट्टा धुनुभयो। अनि यो यूहन्ना 13 अध्यायको 15 पदमा हामी त्यो कुरा देख्न सक्छौँ। उहाँले चेलाहरूका खुट्टा धुनुभएको कुरा त्यहाँ उल्लेख गरिएको छ। अनि त्यस कारणले एउटा नमुना देखाउनको निम्ति अनि हामीलाई सत्यताको मार्गमा, धार्मिकताको मार्गमा हिँड्नुपर्छ भन्ने कुराहरू देखाउनको निम्ति पनि उहाँ मानिस बनेर आउनुभएको हो। अनि अर्को कुरा चाहिँ हामी पनि ईश्वरीय स्वरूप र प्रकृतिको भाग वा हिस्सा बन्न सकौँ भनेर उहाँ आउनुभएको हो। अनि हामी पापी मानिसहरूलाई अब ईश्वरीय प्रकृतिमा, त्यो स्वरूपमा, त्यो चरित्र गुणमा जिउनको निम्ति अनि हामीलाई सिकाउने मान्छे को छ? कोही छैन। बाटो देखाउने मान्छे को छ? कोही छैन। त्यस कारण उहाँ त्यसको निम्ति पनि उहाँ आउनुभएको हो। अनि अर्को कुरा चाहिँ शैतानलाई पूर्ण रूपमा पराजित गरेर उहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुराको अझ पुष्टि गर्नलाई उहाँ यस संसारमा मानिस बनेर आउनुभएको हो। अनि उहाँ हामीसँग रहन मात्र होइन, हाम्रो पापको लागि मर्न पनि आउनुभएको हो। अनि उहाँ मानव बन्नुको मुख्य कारण पापका लागि बलिदान हुनु पनि हो। अनि यो कुरा चाहिँ हामीले पहिलो यूहन्ना 2 अध्यायको 2 र 4 अध्यायको 10 पदमा यो कुराहरू हामी देख्न सक्छौँ। पाप र अधर्म बोक्न आउनुभयो। पहिलो पत्रुस 2 अध्यायको 24 पदमा पनि यो कुरा हामी देख्न सक्छौँ। अनि पापको दण्ड तोड्न र पापको बन्धनबाट छुटकारा दिन पनि उहाँ आउनुभएको हो। अनि हामीले यो गलाती 3 अध्यायको 13 र रोमी 8 अध्यायको 1 मा यो कुरा देख्छौँ है। ख्रीष्ट येशूमा हुनेहरूलाई दण्डको आज्ञा छैन भन्ने कुरा आउँछ। त्यस कारणले उहाँ मानिस बनेर आउनुभयो है, त्यो वचन देहधारी हुनुभयो भन्नुको मतलब के हो भन्दाखेरि उहाँ तपाईँ र मलाई बचाउन चाहनुहुन्छ, उहाँ तपाईँ र मसँग रहन चाहनुहुन्छ, तपाईँ र मलाई डोर्याउन चाहनुहुन्छ, तपाईँ र मलाई सत्यतामा धार्मिकतामा अगुवाई गर्न चाहनुहुन्छ। यस कारणले गर्दाखेरि पनि उहाँ यस संसारमा देहधारी हुनुभएको हो, पहिलो कुरा। अब दोस्रो कुरा, अनुग्रह र सत्यताले भरिपूर्ण भई हाम्रा बीचमा वास गर्नुभयो भन्ने कुरा पनि अनि यो यूहन्ना 1 अध्यायको 14 पदको दोस्रो भागमा हामी देख्न सक्छौँ। उहाँ इमानुएल बन्नुभयो। इमानुएल भनेको चाहिँ परमेश्वर हामीसँग है। इमानुएल भन्ने जुन शब्द छ त्यसको अर्थ चाहिँ परमेश्वर हामीसँग भन्ने त्यसले अर्थ लगाउँछ अथवा त्यसले अर्थ दिन्छ। उहाँको वास मानिसहरूको बिचमा भयो। उहाँ स्वर्गमा हुनुहुन्थ्यो, उहाँ वचनको रूपमा हुनुहुन्थ्यो, उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो, सारा सृष्टिको मालिक हुनुहुन्थ्यो है। उहाँले सबै कुराहरू बनाउनु भयो। तपाईँले यही 1 अध्यायको 3 पदमा हेर्नुभयो भने सबै कुरा उहाँद्वारा बनिएका कुनै पनि कुरा उहाँ बिना बनिएनन् भन्ने कुरा त्यहाँ उल्लेख गरिएको छ। उहाँ स्वर्गमा हुनुहुन्थ्यो, परमेश्वर पितासँग हुनुहुन्थ्यो, उहाँ परमेश्वर नै हुनुहुन्थ्यो। उहाँले सारा सृष्टिका कुराहरू कामहरू गरिरहनु भएको थियो, स्वर्गमा हुनुहुन्थ्यो, उहाँले सबै कुरा गरिरहनु भएको थियो। तर उहाँ मानिस बनेर आउनुभयो, इमानुएल बन्नुभयो। अब उहाँको वास मानिसहरूको बिचमा भयो। तपाईँ र म जस्तो पापी मानिसहरूको बिचमा उहाँको वास भयो होइन। उहाँको उपस्थिति मानिसहरूको जीवन, त्यो मानिसहरूको जीवनमा उहाँको उपस्थितिले त्यहाँ काम गरेको हामी देख्छौँ है। उहाँको उपस्थिति मानिसहरूको जीवनमा त्यहाँनिर प्रकट भएको हामी देख्छौँ। अनि हामीले यूहन्ना 10 अध्यायको 10 पदमा हेऱ्यौँ भने त्यहाँ दोस्रो खण्डमा भनिएको छ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ है। हामीमा वास गर्न आउनुभयो, हाम्रो हृदयमा वास गर्न आउनुभयो, हामी कहाँ रहन उहाँ आउनुभयो, हामीलाई अनन्त जीवन दिन आउनुभयो। त्यस कारणले गर्दाखेरि उहाँ अनि अनुग्रह र सत्यताले भरिपूर्ण भई हाम्रो बिचमा वास गर्नुहुन्छ। अनि हामीले पहिले यूहन्ना 5 अध्यायको 11 र 12 पदमा हेऱ्यौँ भने त्यहाँ लेखिएको छ, गवाही चाहिँ यही हो कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो र यो जीवन उहाँका पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ त्यससँग जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न त्यससँग जीवन हुँदैन। अब यहाँ यूहन्नाले के भन्दैछन् त भन्दाखेरि पहिले यूहन्ना 5 अध्यायको 11 र 12 पदमा के भन्दैछन् त भन्दाखेरि चाहिँ गवाही चाहिँ अथवा साँची चाहिँ यो हो कि अथवा हामीले जानेको बुझेको कुरा यो हो कि हामी तिमीहरूलाई बताउन चाहन्छौँ कि परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभयो भनेको यो कहिले नाश हुनु नहुने जीवन, इटर्नल लाइफ दिनुभयो। यो इटर्नल लाइफ, यो अनन्त जीवन चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ परमेश्वरको पुत्रमा छ अथवा ख्रीष्ट येशूमा छ, जो यस धरतीमा मानव बनेर आउनुभयो अनि उहाँसँग छ। जससँग पुत्र हुनुहुन्छ त्योसँग जीवन छ, जससँग पुत्र हुनुहुन्न त्योसँग जीवन छैन। त्यस कारणले कति ठुलो महत्त्व रहेछ त उहाँको आगमनको। त्यस कारण धेरैजनाले किन क्रिसमस मनाएको, किन मनाउने, अनि कतिजनाले मूर्ति पूजासँग पनि हेरेको कुरा चाहिँ भोज खाने, रमाइलो गर्ने अनि यो नाचिरहेको के हो भन्ने कुराहरू पनि छ। हामी किन नाचेको, तपाईँले किन भोज खाएको, किन रमाइलो गरेको है? त्यो होला कतिको दृष्टिकोणमा किन यस्तो गर्नु पर्यो भन्ने कुरा पनि होला। उहाँलाई पुजे त भइहाल्यो, उहाँलाई खोजे त भइहाल्यो, उहाँलाई अपनाए त भइहाल्यो, उहाँलाई स्वीकार गरे त भइहाल्यो, त्यो हो, त्यो गर्नुपर्छ, गरिरहेका छौँ। तर मान्छे किन नाचिरहेका छन्? हाम्रो मुक्तिदाता तपाईँहरू मेरो निम्ति आउनुभएको छ। आमेन। तपाईँहरू मलाई अनन्त जीवन दिनुभएको छ, तपाईँहरू मलाई पापबाट छुटकारा दिनुभएको छ, अनि तपाईँहरू मलाई त्यो अनन्त दण्डबाट छुटकारा दिनुभएको छ। त्यस कारणले तपाईँ नाच्नुहुन्छ, त्यस कारणले हामी खुसी हुन्छौँ, रमाउँछौँ। त्यस कारणले यो हाम्रो चाड मनाएको होइन, यो उत्सव मनाएको हो, हाम्रो जीवित येशू प्रभुको जन्मोत्सव मनाएको हो है। हामी हाम्रो नानीहरूको परिवारमा कुनै सदस्यको जब हामी जन्मोत्सव मनाउँछौँ, त्यहाँ रमाइलो गर्छौँ, त्यहाँ खान्छौँ है, त्यहाँनिर प्रार्थना गर्छौँ, परमेश्वरलाई धन्यवाद दिन्छौँ। गएका वर्षमा परमेश्वरले गर्नुभएका कुराहरूको निम्ति परमेश्वरलाई धन्यवाद दिन्छौँ। आउने वर्षहरूमा परमेश्वरले अझै काम गर्नुभएको होस्, अझै सुस्वास्थ्य दिनुभएको होस्, अझै दीर्घायु दिनुभएको होस् भनेर त्यसको निम्ति हामी के गर्छौँ? प्रार्थना गर्छौँ, रमाउँछौँ, खुसी हुन्छौँ, खानपिनहरू गर्छौँ। अनि त्यसै गरिकन हाम्रो मुक्तिदाता जो यस धरतीमा मानिस बनेर आउनुभयो अनि उहाँले मानवीय रूप धारण गर्नुभयो, उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँसँग अनन्त जीवन छ। उहाँ तपाईँ र मैले त्यो जीवन प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले उहाँ आउनुभयो भने उहाँको उत्सव मनाउनु अनि खुसियाली मनाउनु, रमाहट गर्नु के नराम्रो कुरा हो र? होइन। त्यस कारणले गर्दाखेरि हामीले नाचिरहेको, गाइरहेको, बजाइरहेको यो मोज मस्तीको निम्ति होइन, रमाइलो गर्नको निम्ति होइन, तर ख्रीष्ट येशू प्रभु जो हाम्रो मुक्तिदाता यस संसारमा आउनुभयो, तपाईँ र मलाई अनन्त जीवन दिनुभयो, मुक्ति दिनुभयो, पापबाट छुटकारा दिनुभयो, अनि त्यस खुसियालीमा हामीले रमाहट गरेको हो। आमेन।
अनि उहाँ इमानुएल हामीसँग हुनु र हामीलाई अनन्त जीवन दिनु नै खासमा क्रिसमसको केन्द्रीय कुरो, मुख्य कुरा हो। क्रिसमस आयो, ठुलो चाड आयो, राम्रो कपडा लाउनुपर्छ, भोज खानुपर्छ, मोज मस्ती गर्नुपर्छ, भोलि हाम्रो भोज छ, पर्सि हाम्रो यस्तो छ, फलानु ढिस्कानु यस्तो छ, त्यो होइन। तर उहाँ हाम्रो मुक्तिदाता हुनुहुन्छ। इमानुएल तपाईँ र मसँग हुनुहुन्छ। इमानुएल तपाईँ र मेरो हृदयमा बस्नुहुन्छ है। पवित्र आत्मा तपाईँ र मेरो हृदयमा बस्नुहुन्छ। परमेश्वर हामीसँग हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीसँग हुनुहुन्छ, हामीलाई अनन्त जीवन दिनुभएको छ, हामीले मुक्ति पाएका छौँ। यस कारणले गर्दाखेरि हामी रमाउँछौँ। क्रिसमस भनेको ख्रीष्ट येशूद्वारा परमेश्वरको प्रेमको प्रकटीकरण पनि हो, अथवा अनि ख्रीष्ट येशूद्वारा परमेश्वरले जुन प्रेम प्रकट गर्नुभयो तपाईँ र मलाई, अनि त्यो नै वास्तवमा क्रिसमस हो। किनभने मुक्तिदाता तपाईँ र मेरो निम्ति आउनुभयो, तपाईँ र मलाई पापबाट छुटकारा दिनको निम्ति, तपाईँ र मेरो पापको प्रायश्चित गर्नको निम्ति उहाँ आउनुभयो अनि उहाँले त्यो काम गरेर जानुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँको त्यो जन्मोत्सव तपाईँ र म एकदमै रमाहटका साथ हामीले मनाउँछौँ। उहाँ मानव बन्नु, शरीरमा आउनु, हाम्रो नजिक हुनु हो र हामीलाई प्रेम गर्नुहुन्छ भनेर पनि प्रमाणित गर्नु पनि हो यो क्रिसमसको यो सार्थकता, यसको खास अर्थ। किनभने हाम्रो मुक्तिदाता तपाईँ र मेरो निम्ति आउनुभएको छ र तपाईँ र मलाई मुक्ति दिनुभएको छ। आमेन। अब तेस्रो अन्तिम कुरा हामी हेर्नेछौँ। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएका एकमात्र पुत्रको जस्तो थियो भनेर यहाँनिर बताइरहेका छन् है। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएका एकमात्र पुत्रको जस्तो थियो। येशूद्वारा परमेश्वरको महिमा प्रकट भएको छ। परमेश्वरलाई कसैले कहिले पनि देख्न सक्दैन, हाम्रो मानवीय आँखाले हामी देख्न सक्दैनौँ, किनभने उहाँ मानवीय शरीरमा हुनुहुन्न परमेश्वर, उहाँ आत्मा हुनुहुन्छ। तपाईँले यूहन्ना 4 अध्यायको त्यहाँ 23 र 24 पदमा हेर्नुभयो भने अनि त्यहाँनिर चाहिँ आत्मा र सत्यताको बारेमा कुराकानी गरेको छ। परमेश्वर आत्मा हुनुहुन्छ र उहाँलाई आत्मा र सत्यतामा पुज्नुपर्छ भन्ने कुराहरू बताइएको छ। त्यस कारणले उहाँलाई हाम्रो मानवीय आँखाले देख्न सक्दैनौँ, हामीले हाम्रो मानवीय आँखाले देख्न सक्दैनौँ। तर जब उहाँले आफूलाई पुत्रमा प्रकट गर्नुभयो है, मलाई देख्नेले पितालाई पनि देखेको छ, म र पिता एकै हौँ भनेर त्यहाँ भन्नुभएको छ होइन, यूहन्ना 10 अध्यायको 30 पदमा। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ हाम्रो परमेश्वरको, हाम्रो परमेश्वर पिताको प्रतिरूप हुनुहुन्छ है, प्रतिरूप हुनुहुन्छ। अनि येशूद्वारा अनि परमेश्वरको महिमा अनि ख्रीष्ट येशूद्वारा चाहिँ त्यो प्रकट भएको कुरा पनि हामी देख्छौँ। सांसारिक शक्ति र अन्य कुराहरूद्वारा होइन, येशूको जन्म, उहाँका शिक्षा, आश्चर्य कर्म र बलिद्वारा परमेश्वर कति महान हुनुहुन्छ, कति शक्तिशाली हुनुहुन्छ भन्ने कुरा पनि प्रकट भएको छ है। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ, कति है एकदम शक्तिशाली परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई प्रेम गर्नुहुन्छ, तपाईँ र मलाई हाम्रो पाप क्षमा गर्नुहुन्छ, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा चाहिँ जब हामी ख्रीष्ट येशूलाई हेर्छौँ, उहाँको बलिदानलाई हेर्छौँ, उहाँको प्रेमलाई हेर्छौँ, उहाँले गर्नुभएका अचम्म अचम्मका कामलाई हेर्छौँ, हाम्रो परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा पनि हामीले त्यहाँबाट देख्न सक्छौँ। अनि उहाँ अनुग्रह र सत्यता लिएर आउनुभयो, जसले पापी मानिसलाई उद्धार गर्नको निम्ति एउटा ठुलो मौका मिल्यो, ठुलो है त्यहाँ मौका मिलेको कुराहरू हामी देख्छौँ। पापी मानिस, नरक जानुपर्ने मानिस, दण्ड भोग्नुपर्ने मानिस है, त्यस्तो मानिसलाई उहाँले अनुग्रह र सत्यता लिएर आउनुभयो। त्यसै कारण यूहन्नाले भन्छन् यहाँनिर 1 अध्यायको 16 र 17 पदमा, उहाँका अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। हालेलुया। है, खालि दण्ड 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 व्यवस्थाको कुरा, तैँले यो गरिस् भने यो, तपाईँले यो टिट फर ट्याटको कुरा है, तैँले गल्ती गरिस् अनि तैँले पाप गरिस्, तैँले खालि त्यो दोस्याउने कुराहरू मात्रै भए, त्यहाँ अनुग्रहको कुराहरू थिएनन्, त्यहाँ प्रेमको कुराहरू थिएनन्। तर जब ख्रीष्ट येशू आउनुभयो, अनुग्रह लिएर आउनुभयो, अनुग्रहको कारणले गर्दाखेरि अनि आज हामीले अनि ख्रीष्ट येशूमा विश्वास गरेका छौँ र उहाँमा अनन्त जीवन पाएका छौँ। आमेन। त्यस कारणले गर्दाखेरि ख्रीष्ट येशूमा अनि त्यो हामी उहाँको अनुग्रह, परमेश्वरको अनुग्रह र सत्यता हामी त्यहाँ भेट्न सक्छौँ। अनि क्रिसमसको मुख्य अथवा केन्द्रीय कुरा के हो भने ख्रीष्ट येशू मानवीय स्वरूपमा अथवा मानवीय अवतारमा यस संसारमा आउनुभयो भन्ने कुरा हो। उहाँ मानिसहरूको बिचमा बास गर्नुहुन्छ है, मानिसहरूसँग उहाँ रहनुहुन्छ। त्यति मात्रै होइन, उहाँले अनि परमेश्वर पितालाई, हाम्रो महान परमेश्वरलाई उहाँले प्रकट गर्नुहुन्छ। अनि उहाँले पापी संसारमा परमेश्वरको महिमा, अनुग्रह र सत्यता लिएर आउनुभयो। अनि उहाँको आगमनले सबै मानिसहरूलाई एउटा आशा र उद्देश्य प्रकट गरिदिएको छ। त्यो के हो भन्दाखेरि चाहिँ उहाँले भन्नुहुन्छ, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। हालेलुया है, जीवनको ज्योति पाउनेछ, जीवनको ज्योति पाउनेछ। अनि उहाँ तपाईँ र मलाई उज्यालो दिनलाई, तपाईँ र मेरो जीवनमा उज्यालो ल्याउनलाई अनि उहाँ आउनुभएको हो। अनि खासमा यो जीवनको ज्योति पाउनु नै हामी सबैका निम्ति खासमा क्रिसमस मनाउनु हो अथवा क्रिसमसको सार्थकता हो। अनि धेरै पटक हामीले खाइरहेका हुन्छौँ, रमाइरहेका हुन्छौँ, मोजमस्ती गरिरहेका हुन्छौँ, थुप्रै कुराहरू गरिरहेका हुन्छौँ, तर त्यहाँ ख्रीष्ट येशू हुनुहुन्न भने, ख्रीष्ट येशूलाई हामीले हाम्रो जीवनमा अपनाएका छैनौँ भने, ख्रीष्ट येशूलाई हाम्रो जीवनमा स्वीकार गरेका छैनौँ भने, ख्रीष्ट येशूलाई चिनेका छैनौँ भने त्यो एउटा चाड मात्रै हुन्छ, त्यो एउटा रमाइलो गर्ने क्षण मात्रै हुन्छ, त्यो मोजमस्ती गर्ने एउटा बहाना मात्रै हुन्छ। तर जबसम्म हामीले ख्रीष्ट येशूलाई चिन्दैनौँ, ख्रीष्ट येशूलाई अपनाउँदैनौँ, ख्रीष्ट येशूलाई स्वीकार गर्दैनौँ, अनन्त जीवन प्राप्त गर्दैनौँ, ख्रीष्ट येशू हाम्रो हृदयमा आउनुहुन्न, बास गर्नुहुन्न, देहधारी रूपमा त अहिले उहाँ हुनुहुन्न, अहिले उहाँ स्वर्गमा हुनुहुन्छ है, शरीरमा उहाँ हुनुहुन्न, अनि खास गरिकन उहाँ स्वर्गमा हुनुहुन्छ। तर तपाईँ र मेरो हृदयमा जबसम्म जन्मनुहुन्न, अनि यदि हामी क्रिसमस मनाउँछौँ भनेदेखिलाई त्यो एउटा चाड मात्रै, एउटा रमाइलो गर्ने कुरा मात्रै हुन्छ। तर हामीले ख्रीष्ट येशूलाई पाउनु नै अनि उहाँलाई हाम्रो हृदयमा जन्मनु नै खासमा क्रिसमसको सार्थकता हो। अनि हामीले यो यहुन्ना रचित सुसमाचारकै यो यहाँ 4 र 5 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ जीवन र ज्योतिको कुराकानी गरिएको छ। उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजयी भएको छैन है। यहाँ पनि ज्योतिकै कुराकानी गरिएको छ। अनि यो यशायाह 9 अध्यायमा हामीले हेऱ्यौँ भने पनि यसको 1 र 2 पदमा पनि त्यहाँनिर अनि त्यहाँ ज्योतिको कुराकानी गरिएको छ। म पढेर यसलाई अन्त्य गर्न चाहन्छु। यसरी लेखिएको छ, तापनि सङ्कष्ट परेकाहरूका निम्ति नैराश्य हुने छैन। पहिले त उहाँले जबुलुनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनु भयो, तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको गालिललाई सम्मानित तुल्याउनु हुनेछ। 2 पदले भन्छ, अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन् र मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। आमेन। है, यहाँ ज्योति उदाएको कुरा गरिएको छ। त्यो ज्योति नै अनि हाम्रो निम्ति उज्यालो दिने, हाम्रो जीवनमा उज्यालो दिने, तपाईँ र मलाई सत्यतामा डोर्याउने, अनन्तको मार्गमा हिँडाउने त्यो नै ज्योति नै हाम्रो निम्ति जीवन हो। त्यस कारणले गर्दाखेरि हामी क्रिसमस मनाउँछौँ, सेलिब्रेसन गर्छौँ, विभिन्न कार्यक्रमहरू गर्छौँ, क्यारलहरू गाउँछौँ, अनि विभिन्न घरहरूमा जान्छौँ, शुभकामना आदान प्रदान गर्छौँ, कारहरू बाँड्छौँ, अनि त्यसपछि गएर उपहारहरू दिन्छौँ। यो कुरा सबै कुराहरू गर्छौँ। किन गर्छौँ भन्दाखेरि हाम्रो मुक्तिदाता तपाईँ र मेरो निम्ति आउनुभयो, अनि उहाँले तपाईँ र मलाई मुक्ति दिनुभएको छ। अनि स्वर्ग तपाईँ र मेरो निम्ति के भएको छ भन्दाखेरि अब तपाईँ र मेरो निम्ति त्यो स्वर्गको ढोका खोलिएको छ। स्वर्ग तपाईँ र मेरो निम्ति अब एकदमै कहाँ कहाँ एकदमै गाह्रो कुरो भएको छैन। तपाईँ र मेरो निम्ति स्वर्गको ढोका खोलेको छ, परमेश्वरको राज्य आएको छ, परमेश्वर कहाँ तपाईँहरूमा जान पाउँछौँ अनि ख्रीष्ट येशू मार्फत। त्यस कारणले गर्दाखेरि यो क्रिसमस अनि वास्तवमा ख्रीष्ट येशूको जन्मको उत्सव हो। ख्रीष्ट येशूको जन्मको बारेमा, ख्रीष्ट येशूको मुक्तिको, उहाँले दिनुहुने मुक्तिको बारेमा, अनि उहाँले गर्नुहुने प्रेमको बारेमा, उहाँले गर्नुभएको बलिदानको बारेमा चर्चा गर्नुहुने खासमा क्रिसमस हो। यसकारण हामी यही कुरालाई मनन गर्दै अनि हाम्रो ख्रीष्ट येशू प्रभु जो जन्मनु भएको छ अनि तपाईँहरू मेरो हृदयमा पनि जन्मनु भएको छ, तपाईँ र मलाई अनन्त जीवन दिनुभएको छ, तपाईँ र मलाई सत्यताको र धार्मिकताको मार्गमा डोराउनु भएको छ। उहाँलाई सम्झने, उहाँलाई धन्यवाद दिने, उहाँको प्रशंसा गर्ने कुरा नै तपाईँ र मेरो निम्ति साँचो क्रिसमस हो। आमेन। अनि यही कुरालाई विचार गरौँ, सम्झौँ। अनि हाम्रो मुक्तिदाता साँच्चै नै तपाईँ र मेरो निम्ति जन्मनु भएको छ। उहाँले तपाईँ र मलाई मुक्ति दिइसक्नु भएको छ। अनि तपाईँ र म अनन्त र धार्मिकताको मार्गमा अनि हामी हिँडिरहेका छौँ। उहाँले हिँडाउँदै हुनुहुन्छ र आउँदा दिनहरूमा पनि हामी यसरी हिँड्न सकौँ र विशेष प्रार्थना गरौँ ती व्यक्तिहरू, हाम्रो आफन्तहरू, इष्टमित्रहरू जसले अहिलेसम्म पनि अनि हाम्रो मुक्तिदातालाई अनि उनीहरूले चिन्न सकेका छैनन्, उहाँ हाम्रो साँचो मुक्तिदाता हुनुहुन्छ भन्ने कुराहरूलाई बुझ्न सकेका छैनन्। अनि त्यो कुरा बुझ्न सकुन्, उनीहरू प्रभुमा आउन सकुन् भनेर पनि हामीले प्रार्थना गरौँ। र हुनसक्छ भने उनीहरूलाई त्यो प्रकारको अनि केही सहायता छ, प्रभुमा आउने डोर्याउने अनि माध्यम केही बन्न हामी सक्छौँ भने त्यो कुरा पनि हामीले अपनाउँ र परमेश्वरलाई हाम्रो कामहरूबाट, हाम्रो कार्यहरूबाट, हरेक कुराहरूबाट उहाँलाई महिमा दिउँ। आमेन। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको दिनको निम्ति, धन्यवाद दिन्छौँ यो वचनको निम्ति, धन्यवाद दिन्छौँ यो सङ्गतिको निम्ति। तपाईँ देहधारी हुनुभयो भनेको मानिस बनेर आउनुभयो। तपाईँले यो धरतीमा पाइला टेक्नुभयो। त्यो तपाईँको निम्ति भन्दा पनि त्यो हाम्रो निम्ति थियो। तपाईँ हामीलाई बचाउन आउनुभएको हो। हामीलाई चाहिँ तपाईँले सत्यता र धार्मिकतामा डोर्याउन आउनुभएको हो। हामीलाई त्यो पापको दलदलबाट निकाल्न आउनुभएको हो। तपाईँ आफै बलिदान हुनलाई तपाईँ यस संसारमा आउनुभएको हो। तपाईँ आउनुभयो अनि ती सबै कुराहरू गर्नुभयो र आज हामीले त्यो अनन्त जीवन पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै नै महान परमेश्वर, जिउँदो परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ। अनि आज थुप्रै व्यक्तिहरू छन् जसको हृदयमा तपाईँ जन्मनु आवश्यक छ, जसको घर परिवारमा तपाईँको ज्योति आउनु जरुरी छ, त्यो ज्योति चम्कनु जरुरी छ, जुन ज्योतिमा जीवन छ त्यो जीवन उनीहरूले प्राप्त गर्नुपर्ने जरुरी छ। त्यसैले हामी प्रार्थना गर्छौँ, हाम्रा आफन्तहरू, इष्टमित्रहरू, वरिपरिका मानिसहरू जो छन् उनीहरूको जीवनमा पनि तपाईँको त्यो ज्योति चम्कोस्। तपाईँ संसारको ज्योति हुनुहुन्छ। तपाईँलाई पछ्याउनेहरू कोही पनि अन्धकारमा हिँडुल गर्नुपर्ने छैन, तर उनीहरूले जीवनको ज्योति प्राप्त गर्नेछन्। त्यो जीवनको ज्योति आज हरेक मानिसहरूले प्राप्त गरून् र यसपालिको क्रिसमस अनि सबैले त्यही रूपमा मनाउन् भनेर पनि हामी प्रार्थना गर्न चाहन्छौँ। त प्रभुलाई आजको दिनको लागि यो सुन्दर समय, वचन, यो सबै कुराको लागि धन्यवाद दिँदै र बाँकी समय सबै कुरा प्रभु तपाईँको हातमा समर्पण गर्दै सबै बिन्ती, प्रार्थना, धन्यवाद चढाउँछौँ येशू प्रभुको नाउँमा। आमेन।